Mother's Day. अनि
छैन बाबाले दुःख सुख गरेर एउटा जग्गा चाहिँ किन्नु भयो, बनाइदिनुहोस् न।
खुसी हुन्छ नि। सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसक्यो म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो एप युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु। किचनदेखि ब्याकग्राउन्डहरू त तपाईँहरूले थाहा पाइसक्नुभयो भनेर। अनि सो गाइज, आज चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो आज केही स्पेसल हो भनेर चाहिँ। आज चाहिँ मदर्स डे, हाम्रो सम्पूर्ण के भन्छ अरे मम्मीहरूलाई, दिदीहरू सबैजनालाई चाहिँ ह्याप्पी मदर्स डे। अनि आशा छ सबैजनाले ह्याप्पी मदर्स डे खुसियाली मनाउनु भएको छ होला। अब टाढा हुनेको चाहिँ अब मतलब विदेशतिर हुने दिदीहरू यताउतिको चाहिँ अब मनाउन पाउनु भएन होला, केही छैन, नेक्स्ट टाइम मनाउनु होला। यो पालिलाई के भन्छ अरे मन नदुखाउनु होला। अनि आफूसँग सँगै भए जस्तो त कहाँ हुन्छ त नि है, टाढा भएपछि बल्ल फिल हुन्छ कि। अब कुनै चाडपर्वमा पनि आफू टाढा भएपछि बल्ल त्यो चिजको महत्त्व फिल सबै चिज हुन्छ कि। आफूसँग हुने चाहिँ अब हो नि त मदर्स डे भन्ने टाइपको हुन्छ। अनि यस्तो फेरि आज मात्र होइन कि आमालाई माया गर्ने, अब आमा भनेको त महान छिन्, सधैँ माया गर्नुपर्छ। त्यो भएर अनि अब हल्का मदर्स डे भनिसकेपछि अलिकति त्यति साह्रो नसके पनि अलिकति स्पेसल बनाऊँ भनेर चाहिँ म र भाइ चाहिँ तर्खरमा लागेको। कस्तो उभिएर बोल्दा गाह्रो भएको नि फेरि। अनि म चाहिँ बिहान उठेर अनि के भन्छ अरे, ए के भन्न लाग्थेँ मैले बिर्सेँ नि। त्यही हो, सबैजनालाई happy Mother's Day one second. सबैजनाले मदर्स डे सँगै हुनेले हाँसी खुसी मनाउनु होला, रमाइलो गर्नु होला आजको दिनमा। अनि म पनि त्यो सँगसँगै मनाउनेवाला छु मदर्स डे मम्मीसँग। अनि मम्मीसँग हाम्रो मुना मम्मीसँग मनाउनेवाला छु मदर्स डे चाहिँ। अनि त्यही नै हो, सबैजनालाई ह्याप्पी मदर्स डे फेरि पनि वान सेकेन्ड। अनि बिहान उठेर म चाहिँ यताउति गरेर अनि के भन्छ अरे सब उताको त्यो बेडसिटहरू सब मिलाइदिएँ अनि यत्तिकै बसिरहेको छु। अनि अब चाहिँ म सामानहरू लिन जानुपर्ने हुन्छ। मैले चाहिँ सामानहरू केही पनि ल्याएको छैन अझैसम्म पनि, किनकि हिजो यताउति गर्दाखेरि रसपस भइरहेको थियो, त्यो भएर चाहिँ मैले भ्याइनँ। अनि त्यो भएर चाहिँ अब नितेर म भएर चाहिँ अहिले सामान लिन जानु लागेको। अनि फर्स्टमा चाहिँ मेरो भाइ मेरो लागि कुर्ता लिन गइदिएको छ, त्यो मैले लाएपछि देखिहाल्नुहुन्छ, कुर्ता बनाउन दिएको थिएँ, त्यो लिन गइदिएको छ भाइ चाहिँ। अनि त्यसपछि म रेडी भएर चाहिँ तल जान्छु। अनि तल गएर नितु र म भएर सामान लिन जान्छौँ। अनि त्यसपछि बल्ल मदर्स डे मनाउँछौँ। अनि आजको मदर्स डे के हुन्छ कसो हुन्छ त तपाईँहरूले सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। अनि अर्को कुरा भनेको मम्मीलाई केही पनि थाहा छैन, कानो कान खबर छैन। मम्मीले त अब के भन्छ अरे उठ्ছি मतलब हुन्न टाइपको भयो नि त, त्यो भएर अनि मैले चाहिँ त्यस्तो हुन दिँदिनँ। अलिकति भए पनि, यति भए पनि, धेरै नभए पनि अलिकति भए पनि खुसी बाँड्नुपर्छ कि, त्यो भएर। अनि म चाहिँ आज चाहिँ कस्तो भन्दाखेरि गाइज तपाईँहरूलाई थाहा कि नै, हुन त प्रायःलाई थाहा होला अब यो कुरा चाहिँ। आज चाहिँ अब बाबा मम्मी हुनेहरू चाहिँ नुहाउनु हुँदैन भन्ने हो कि, त्यो भएर चाहिँ म चाहिँ हिजै नुहाएको, किनकि मलाई यस्तो भनेपछि चाहिँ पहिल्यै हुन्छ। अनि त्यो भएर चाहिँ म हिजै नुहाएँ। अब आज चाहिँ म नुहाउँदिनँ, किनकि नुहाउनु हुन्न भनेपछि किन नुहाउने होइन, त्यो भएर चाहिँ नुहाउँदिनँ। अब म लुगाहरू चेन्ज गर्छु। भाइ लिन गइदिएको छ, बट भाइ आएको छैन। अनि भाइ र म भएर चाहिँ सामान लिन जानुपर्ने हुन्छ। अनि hello mummy, happy Mother's Day, thank you भन्नु, welcome.
hello, के भन्ने? Thank you.
अनि मम्मी चाहिँ यहाँ शीतलो ताप्दै हुनुहुन्छ। अनि मैले चाहिँ चरीचट्टै मिलाएको छु। नितेले मलाई फोन गरिरहेकी छि, किनकि त्यो पनि सामान लिन जान छ नि त। अनि उही ढिलो भइसक्यो भन्दैछ। अब चाहिँ म गाइस टक्क लाएर रेडी हुन्छु, राम्री हुन्छु। अनि राम्री साम्री राम्री त के हुने हो र, के भन्छ अरे माफी जान्ने। अनि के भन्छ अरे त्यो भएर चाहिँ अनि के भन्छ अरे म रेडी सेडी हुन्छु। अनि त्यसपछि हजुरहरूसँग भेट्छु नि है। आइजानु तपाईँहरूले अब रेडी भइसकेको भन्नु होला, होइन रेडी चाहिँ भएको छैन म। के भन्छ अरे त्यो सधैँ लगाउने सुट लाएर चाहिँ सामान लिन जानु लागेको के, नितेले चाहिँ ढिलो भयो फोन गरेको गरेपछि, त्योभन्दा बरु ढिलो गर्न भन्दा बरु अहिले आएर रेडी हुन्छ अनि त्यतैबाट सामान पनि लिएर आउँछु भनेर निस्किन लागेको म चाहिँ। अनि निस्किन्छु, के भन्छ अरे म गएर आइहाल्छु।
म गएँ ल, म अहिले आइहाल्छु। त्यसलाई अहिले म बोलाउँछु, म आइहाल्छु, त्यहीँ तल गएर आइहाल्छु कि म चाहिँ। सो गाइज त्यही नै हो, म चाहिँ अब तल जान्छु अनि अहिले हजुरहरूसँग अब एकछिनमा भेटौँ नि त गाइज। अनि म चाहिँ के भन्छ अरे रेडी नभइकन आएको थिएँ नि त, रेडी नहुँदै आउँदा नि मैले कति गाली खाएँ गाइज। यतिसम्म त गाली मैले जिन्दगीमा कसैको खाएको थिएँ।
अनि गाइस 10 बजे 10:30 बजे आउनु छ, त्यही पनि रेडी नभइकन आउँदा गाली चाहिँ कसले खाँदैन। कि भ्लगमा गफ हानी 6 बजे उठ्यो भनेर
अनि त्यहाँ सिला होइन गफ हानिनँ, ढिलै उठेको भन्थेँ मैले, त्यस्तो गफ हान्दिनँ। अनि सो गाइज मैले चाहिँ सामानहरू यहाँ लिगिसकेँ, देख्न सक्नुहुन्छ। अनि उसले चाहिँ आज फर्स्टमै घरमा भ्याएर चाहिँ हिँडेकी छिन्, तर त्यस्तो मजाले चाहिँ भ्याएको छैन।
माइत हिँडे म त गई।
अनि नितेलाई चाहिँ जे होस् के भन्छ अरे, ए के भन्छ हौ त्यो माइत जान लागि के ऊ कोसेली बोकेर जान त पर्थेन, होइन होइन जान त पर्थ्यो कि, म त उल्टो उल्टो बोल्छु कि।
के भन्छ यो त गाइजीलाई बोल्नै आउँदैन। यसलाई मम्मीले राजा त्यतिकै कराउनु त होइन कि, जान त पर्दैन, म नजाऊँ न जा त।
आइज आइज आइज, तँलाई त्यस्तो भन्न खोजेको होइन। अनि मैले चाहिँ माथि घर भ्याएर तल पनि आउनुपर्ने हुन्छ। नितेले चाहिँ आज भ्याएर हिँडिसके। अघि तपाईँहरूले त्यो अब नितुको भिडियोतिर त देखिहाल्नुहुन्छ, त्यो भएर। अनि फेरि त कतिजनाले यसो भन्न सक्नुहुन्छ कि तैँले खालि त्यो घर कहिल्यै छोडिदिनेस्, एकचोटि पनि छोड्ने भएनस् त्यो घर भन्नुहुन्छ कि फेरि।
थाहा त समातेर बस्छु मोटीले त, यो त्यति मोटी चाहिँ घरै समात्न सक्छु।
क्यार्नी त नि त्यो पनि मेरै घर हो, यो पनि मेरै घर हो, अब समात्नै पर्यो, मेरो कामै त्यही हो। त्यो भएर अनि अब चाहिँ म जान्छु। मम्मीले पनि अघि नै मलाई भोक लागिसक्यो, तँलाई टिका लगाइदिनु पर्छ भन्दै हुनुहुन्थ्यो के।
मैले तँलाई के सिकाएको, कसैले पर्छ तिम्रो घर छैन भन्यो भने सुन्नु न मेरो घर त छैन, बाबाले दुःख सुख गरेर एउटा जग्गा चाहिँ किन्नुभयो, बनाइदिनुहोस् न भन्ने।
सो गाइज त्यही हो, तपाईँहरूले अब त्यस्तो चाहिँ नभन्नु होला। अब त्यस्तो भन्नुहुन्छ भने चाहिँ डाइरेक्ट आएर मेरो घर बनाइदिनु होला। बरु म गएर तपाईँलाई जग्गा पनि देखाइदिनेवाला छु, त्यहाँ गएर चाहिँ एउटा घर ठडाइदिनु, म त्यहीँ टक्क घुम्ने कुर्सीमा बसेर रन रन परेर खान्छु। अब क्यार्नी त नि त्यसो भन्छ होइन र,
टाढा छ जग्गा, त्यसपछि आउन नि पाउँदिनँ।
टाढा छ जग्गा, अब त्यसपछि म आउन पनि पाउँदिनँ। उही आउने भनेको ठन्डक मिल्छ।
तपाईँहरूको मनलाई कलेजालाई ठन्डक
अनि म उही आउने भनेको चाडबाडमा, अब चाडबाडमा पनि अब कुनै बेलामा मेसोपी
चाडपर्वमा पनि त अब यस्तो मदर्सडेमा पनि उहाँ मनाएर यहाँ आउँदा राति हुन्छ, सकिन्छ। रक्षाबन्धन पनि उहाँ मनाएर यहाँ आउँदा सकिन्छ।
क्यार्नु। अब आफ्नो घरको नजिकै प्लेन ल्यान्ड गर्ने ठाउँ पनि छैन गाइज, यति त्यहाँबाट चितवन नभए।
छ छिटो नाडा गर्ने
अनि मलाई चाहिँ कस्तो भन्दाखेरि म टाढा भयो भने पनि मलाई कुनै इभेन्टहरू पनि छुटाउन मन छैन कि, नजिकै त नजिकै, अब एरोप्लेनको प्लेनको नजिकै बस्न मन छ। अब त ठिक छ, म प्लेनको म त्यहाँ बस्न लागेँ, तपाईँहरूले बनाइदिन्छु घर बनाइदिन्छु, त्यो प्लेन पनि बनाइदिनु न है। क्यार्नी त नि अब यस्तै छ, ल्यान्ड गर्ने ठाउँ पनि बनाइदिनु।
ल्यान गर्ने ठाउँ पनि बनाइदिनु।
अब क्यार्नी त नि दुःख सुख गरेर बनाइदिनु, तपाईँले घर छैन भन्नुहुन्छ, अब त्यही भएर हो। त्योभन्दा अब ज्यादा चाहिँ बोल्दिनँ, यो कुरा चाहिँ यहीँनिर एन्ड हुन्छ, किनकि धेरै बोल्यो भने फेरि गाली खान सक्छु। मैले त्यस्तो नराम्रो त गरे जस्तो त आउँदैन, तर इरादाले भनेको होइन, त्यो भएर।
नराम्रो इरादाले भनेको होइन हामीले, तपाईँले जस्तो राम्रो इरादाले भन्नु अरे, हामीले त्यस्तै राम्रो इरादाले भने।
सो गाइज त्यही नै हो, अब चाहिँ घर जान्छ। अनि सामानहरू चाहिँ यता छ, नितुको हातमा नि भ्याइ नभ्याइ छ आज चाहिँ। अनि भ्याएर म आउँछु तल, किनकि म तल मम्मीलाई पनि गर्नु पऱ्यो नि त, त्यो भएर यताबाट पानी भरेको हौ सहीको जस्तो।
सेतो भयो
सो गाइज त्यही हो, अब घर गएर म रेडी हुन्छु, अनि रेडी भएर त्यसपछि भेटौँ है त। अनि हामी चाहिँ यहाँ रेडी गर्दैछौँ, त्यो चाहिँ तल मम्मीले। अनि यो चाहिँ
मेरो
मम्मीको लागि रेडी भयो। अनि यता देख्न सक्नुहुन्छ चट्ट लाएर के भन्छ अरे, म चाहिँ रेडी पनि भएँ, देख्न सक्नुहुन्छ यहाँ चट्ट लाएर।
रोक्नु रोक्नु रोक्नु, ल बोल्नु। मैले
अनि नितु यता छ, अनि केक चाहिँ यता छ। ल बस्नु त्यहाँ गएर,
यत्तिकै बस्छु है।
किन मेकअप सेकअप गरेर बस्नु नि, थचक्कै बस्दा हुन्छ तपाईँ। ल तैँले चाहिँ जलाइदिए ल
खतरा खतरा पाऱ्यो
लाइटर। राजेश लाइटर खै खै
टिका मुसिस पहिला
मुसिन नि, मेरो नङले मिल्दैन नि।
त्यहाँ ठिक्क बनाएको छु क्या, पानी थोरै हालेर।
कि मुस्छौ? मुस्छु रे। अनि सो गाइज हाम्रो यहाँ चाहिँ रेडी भइसकेको छ।
पानी उ त्यहाँ निकाल फिल्टर हो त्यहाँ
अनि मैले तल लानको लागि पनि अहिले एकछिनमा रेडी गर्नुपर्ने हुन्छ। ल ल वान
चेक हानिरहेको के
ल स्प्रे गर्दै ठिक्क टाइपमा है, मुखमा नहालिदेऊ है धेरै,
तेरो हालिदिन्छु म त।
मलाई नि
मेरो नहालिदे,
एकैछिन 5 मिनट रोके, 5 सेकेन्ड।
मेरो मुखमा हालिदिएछ भने त म त फेरि हालिदिन्छु नि। पोहोर मैले स्प्रे ल्याएको थिइनँ नि है।
हो हाल्ने होइन कति
तर स्प्रे त तैँले अहिले पनि नल्याउनु पर्ने, त्यो केकभरि नमिठो पनि
मैले के म त्यो टाउको
ठिक्क हाल है, धेरै नहाल, अलिअलि
बरु राख, पछि फोटोसुटहरू गर्न टाइम लागेको मिल्छ क्या त्यो फुल साडीहरू लाउनु।
होइन यति फुर्र मात्र पार्के है।
म त्यो छँदै नछर।
मम्मीलाई चाहिँ मन पर्दैन कि।
माथि हाल्छु कि तपाईँले हालिदिनु?
मलाई अस्तिबाट आँखा परेको
केकलाई हातमा यसरी छोप्नु कि केक मिठो हुन्छ।
ल यहाँ ल
अस्ति त्यही भएर रहेछ नि आँखा पोलेको मलाई आँखा परेर।
ल ल ल 1x गरेर है तल बसेर लाइज कान्छी छोरी साइडमा बस।
म त हात धोइहाल्छु
यो जुठो भाँडा हो।
जुठो भाँडा त्यही धो।
यो केक त बल पग्लेछ त।
पानी उ त्यहाँ बाल्टीबाट निकाल्ने हो।
यहाँ
पक्नेको होइन कि,
होइन यहीँ भित्र छ। ऊ यो जर्किना खायो, त्यो जर्किना खानाउ त।
पक्नेको होइन कि यो केक
त्यस्तै हो कि
यो अलिक ठुलो बनाए त हुन्थ्यो नि।
के त्यस्तै के नि हुन्न।
कहाँ बग्यो यहाँ?
कहाँ? Happy mother's day. अझ यो गाइज यो पनि कस्तो क्युटले लेख्यो। पोहोर मैले यो सबै व्हाइटमा ल्याएको थिएँ भने के कालो, यो पालि चाहिँ अलिकति मिक्स छ कि होइन कि।
व्हाइट त हो नि अहिले।
पोहोर कस्तो सेट सबै व्हाइट थियो कि, यस्तो यस्तो थिएन कि पोहोरको। ल यो समात्नु,
ल
ए यो नछरी नि हुन्थ्यो क्या।
यता समात्नु, यसरी यता यता यता।
पर्छाको टाउकोमा हान्दिनँ है।
ल
अब जोस्नु।
happy Mother's Day, happy Mother's Day.
देऊ म छर्दिन्छु।
ल भयो भयो भयो, धेरै नछर्के। Happy mother's day mummy.
ए ल
ओइ भयो हौ, Happy mother's day.
भयो भयो।
ल केक काट्ने मम्मी, सबै छि यस्तो बनाइदियो।
दत्ताले काटे नि हुन्छ।
समात्नु नि त्यो। ह्याप्पी मदर्स डे मम्मी। हामीले नै होइन मम्मीलाई खुवाइदिनु त, मम्मीको दिन हो नि त।
आज मम्मीको बर्थडे हो कि?
मम्मीले मिल्दैन भन्नु।
आज मम्मीहरूको सबैको बर्थडे हो आज।
अस्ति पनि किचिक्कै भएको थियो।
थाहा पनि रातै हो कि केक समात्दा पनि रातै हुन्छ कि।
ल happy mother's day mummy.
Thank you.
ल
Happy mother's day mummy.
ल राजेश खुवाइदे।
जा।
यता छ अर्को फेरि, छिटो।
तिमीलाई पनि खुवाइदिन्छु नि त।
अँ ल खुवाइदिन्न नि तँलाई। ल बस् नि तँ।
म यति खाइदिन्छु।
लाइजा
म चाहिँ नखाने, म मम्मीलाई पनि गर्छु के उता।
हो
खाली पेट गर्छु भनेर के। ल भयो, अहिले खान्छु म। भयो ल समात
मिठो रहेछ यो।
टिका त मलाई। ल समात न छिटो।
टिका हामीले गिफ्ट दिएपछि मलाई लगाइदियो।
हो
पहिला मम्मीले टिका लगाइदिए।
मलाई त टिका लाउनै आउँदैन के। I mean मतलब कसो थोरै मात्र लगाइदिएँ नि।
थोरै थोरै लगाइदिनु हेरियो माथि टुकुरो।
क्यार्नु गाइज नङ बेकारमा हाले जस्तो भयो।
हो त यो के होला यो चलन गरेको है, साह्रै झ्याउ त झ्याउ। ल
केक खुवाइदिएपछि त खुवाइदिनु पर्दैन होला नि है।
मेरो यो हात यस्तो पानी पखाइ टिका लगाइदिन्छु म तिमीलाई
ल लाउनु मम्मी।
एउटा थमेल फोटो खिचौँ न दुईजनालाई दियो जस्तो गरेर।
जुठो। ल
मम्मी ल
ल happy mother's day mummy.
happy thank you.
Mother's Day.
ओए पागलले त होइन।
राजेशको पनि यही है मम्मी।
ल भयो ल।
ल राजेशको र मेरो है, फेरि राजेशसँग नमाग्नु होला नि।
ल ल माग्ने हो र।
हेर त उही तसँग माग्नु भयो भने क्या चार्ज
ल म टिका लगाइदिन्छु तिमीलाई। ल
नगर छिर
नगर्न। म त कस्तो मुखले गरेको रहेछ,
मार्यो
टिका लगाइदिन्छु क्या।
ट्याटु गरेको क्या।
ए आइज टिका लगाउनु पहिले टिका।
ल मम्मी लगाइदिनु,
ल जेठी छोरी
कान्छी छोरीलाई होला नि लगाइदिनु।
पछि यसको टुप्पो धोयो हुन्छ है।
ल
ल के भन्ने अब भन्न आउँदैन।
सधैँ यस्तै माया गरे, सधैँ वर्षै यसरी मनाउन पाइयोस्।
सधैँभरि यस्तै माया गर्ने, अघि बढ्ने, अरूभन्दा नि बढेर माथि माथि जाने।
धन्यवाद तपाईँलाई।
टिका
के भन्छ अरे, मदर्स डेको शुभकामना छ। मैले
अझै राम्रो होस्, प्रगति गर्दै गयो, अझै गर्ने, सबैको हाई हाई हुने।
भान्जा पाउने कि भान्जी पाउने मम्मी, छोरा पाउने कि छोरा निकाल्ने कि मैले ट्याक्कै देखाइदिइहालेछु।
ल
नराम्रो सोच भएको आइने।
आऊ
ल हेर्ने चाहिँ मलाई त 5 रुपियाँ दिन्छ,
के राख्ने हो?
मलाई चाहिँ
लाइज त
फेरि त्यहीँबाट निकाल्नु हो। ए ल ल ल ल thank you. ल आयुष्मान भव। के भन्छ अरे
राजेशलाई 5 रुपियाँ ल टिका लाउन अहिले दिन्छु कान्छालाई।
गाइज, यो नि त तिम्रो हात रातो होइन होइन, यो पैसा मेरो यता।
ल कहाँ कहाँ ए यहाँ ए ल
ओ यहाँ राख, यहाँ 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 छिटो यहाँ राख। गुड गर्ल, आफ्नो पैसा त राखिनस् नि।
बस्छ न भाइ छोरो।
मलाई यहाँ थोरै पानी निकाल्दैन म अब सामान।
ल मेरो छोरो धेरै पढेर अहिले 8मा गयो। अझै मलाई पढेर देखाउने, प्रगति गर्ने, म मम्मी बाबाले भनेको मान्ने, दिदीले भनेको मान्ने, सबैले भनेको मान्ने, ज्ञानी हुने, 5 रुपियाँ लिने।
यसको हो क्या मदर्स डे दाँत।
5 रुपियाँ
ल
यसले कमा खाइन नि त नि बिचरा।
होइन, मेरो रायसको एउटै हो नि होइन र? कि के हो र, छोरा मान्छेलाई पैसा दिँदैन।
केक राजेशको हो, यो गिफ्ट मोटीको।
के भन्छ अरे मम्मी, मलाई यो हो यो टिफिनमा हालिदिनु न केक तल लग्नलाई।
ल के खाऊ न त्यसमा होइन, हाल हात त भरिरहेको
लग्नु यसमा। मेरो यो हात रातो भएर हो के।
के अरे ऊ चम्चा ले न, चम्चा ल्याउ त राजु, चम्चा कि ऊ कटौरा नि ल्याऊ।
गाइज अब म बल्ल तल गर्छु, अनि तल गरेपछि खोइ खाने कि नै खाएको होइन, तल गरेपछि बल्ल खाना खान्छु कि म चाहिँ अहिले खाँदिनँ, त्यो भएर।
अँ त कि
ल मम्मी हालिदिनु यहाँ, रेडी पारिदिनु।
मलाई खाने गर्छ
अब चाहिँ म रेडीहरू गर्छु अनि त्यसपछि तपाईँहरूसँग भेट्छु है त।
खाऊ न तिमीहरू नि।
मलाई के
सो गाइज अनि मम्मीलाई चाहिँ मैले र नित
पैसा दिए त
खोले मैले
कस्तो दिनु के भन्नु, रोक्नु न एकछिन, कस्तो नराम्रो बानी हो
खोल भनेपछि
तिमीले त आज मोटीलाई नि टिका लगाएर दिनु पर्ने
मम्मीलाई चाहिँ। अनि म चाहिँ तल जानु लागेको नि त, अनि मैले यहाँ सामानहरू यता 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 रेडी गरिसकेको छु, अनि त्यो भएर चाहिँ म
खोल भनेपछि अनि
भयो। अब लिनु हातमा।
निस्किन लागेको। अब हातमा लिनु के। ल अब सुरुमा कसको हेर्नुहुन्छ, नितुको कि मेरो? यहाँ अझै छ,
दुइटैको हेरेकै यी दुइटा हात हालेपछि भइहाल्यो नि।
हेर्नुभयो? ल खोलेर हेर्नु न अब के रहेछ कसो रहेछ, हामीलाई पनि देखाउनु तपाईँको राम्रो गिफ्ट होइन र नितु?
यी खोलेर हेर्ने कुर्ता रहेछ,
आहा मन परेन? ओए हेर्न इग्नोर, यो देखेर चाहिँ खुसी हुन्छ नि।
बेसी लगाइदिएछ भनेको थियो हो,
ओइ देखिस्, मैले भनेको थिएँ नि।
ए भने जस्तै भयो।
ल यहाँ अर्को पनि छ नितुको उसबाट। त्यो कुर्ता चाहिँ मन परेन?
बेसी नै चाहिन्छ। मन पर्यो, मन पर्यो,
छोरीले ल्याइदिएको चाहिँ मन परेन?
किन मन नपर्ने हो?
आहा कस्तो राम्रो
यहीँ छ र।
छैन।
ल
सो गाइज काँटा अनि चुरा के भन्ने पालिस उहाँले चाहिँ ल्याइदिनु भयो।
रातो पालिस पालिस भन्दा नि आउँदैन, कहिले लाउने भए पो आउँछ।
अन्त नि फर्स्ट टाइम देखेको आज, त्यो भएर
लगाइहाल्नु पर्यो यो चुरा त,
हेर्न नि त तैँले दिएको गिफ्ट त।
तैँले दिएको सिलाएर लाउनु पर्छ अनि त्यो लाइन नै मिल्दैन।
कोही फेरि आमा अनि यसो गरेर भाँडा ढड्याङ र ढुडुङ। ल
लगाइहाल्ने हो क्या दिएको कुरालाई।
अँ त नि अब मिलेको होइन ठ्याक।
ल
काँटा नि बाँडिहाल्नु उता उता।
कति साह्रो हो त नि।
न
ल ल भयो भयो।
नयाँ भयो कि? ल भयो। सो गाइज मम्मीले चाहिँ गिफ्ट पनि अनबक्सिङ गरिहाल्नु भयो। म चाहिँ तल निस्किन लागेको नि त।
ल धन्यवाद छोरीहरूलाई।
Thank you. खुसी हुनुभएको। तैँले भाउजूलाई नि खुवाइदिनुपर्छ, खुवाइदिस्।
मलाई त पर्दैन, म दिदी, ए दिदी
दिदी भयो
मेरो खुट्टा ढोक, मेरो खुट्टा ढोक्दा नि कि
दिदी हो क्या भाउजू भन्नुहुन्न।
फेरि हामीलाई फेरि यताको उसले
मेरो। ए हेर त मेरो खुट्टा त ढोगेन। सो गाइज त्यही नै हो, अब चाहिँ निस्किन्छौँ, जान्छौँ तलतिर।
दिदीको खुट्टा ढोके।
2 मिनटले बाँचाउन त तिम्रो आज त्यो
उल्टा आयो के, उल्टा आयो।
सो गाइज त्यही नै हो, अब चाहिँ निस्किन्छौँ। ओइ लातेमा हाल यो। अब तलको लागि निस्किन्छौँ गाइज। म चाहिँ तल जान्छु, तलतिर गएर अनि उतैतिर गएर एकछिन पछाडि भेटौँ है। सो गाइज अनि हामी चाहिँ जान लागेको तल। प्रीतिले फोन गरेको थिएँ अनि व्यस्त व्यस्त भने अनि यसले मम्मीलाई लिएर आउँछ भन्थ्यो, त्यो एक्लै आइछ।
बेस्ट कि बेस्ट कति बिजी हो यो केटी। खै र मम्मी, मम्मी खै
मम्मीलाई भाउजूलाई गिफ्ट ल्याइदिएको झोला त्यत्रो
भाउजू मेरो मम्मी त जान्नु, मम्मीलाई मैले फलफुल चाहिँ ल्याइदिन्छु अरूभन्दा।
जाउँ त गर।
जाऊ भेटेर।
लाउ त छाता दिनु कालो भयो फेरि।
अँ तेरो टाउको
सो गाइज यसले चाहिँ के भन्छ अरे, उस लिएर आइरहेछ। आज साथीलाई देखिन देखेन
राम्रो देख्यो।
सोचेर भनिस् त नि। के भयो, भूत चढ्यो के?
नजान फेरि हौ, कति चोटो निस्किने छिनेको छ यो केटीहरू झ्याउ लाग्छ।
ओइ आइज त भयो, तँलाई केही ल्याइदिएको हुन सक्छ कि? के भयो?
कसले तँलाई के ल्याइदिएको हुन सक्छ हेर्नु।
आऊ
जाऊ न जाऊ, ऊ त्यहाँ केक छ खुवाइदेऊ,
केक पनि छ त्यो प्रीतिलाई निकाल्दैन केक अलिकति निकाल्न तैँले।
निकाल्नु नि तपाईँले। तपाईँको किन?
आमा
गाइज यहाँ देख्न सक्नुहुन्छ भेट्टै।
बस्ने है गाइसहरू।
ल लाउनु,
यो हात रातो छ, चम्चाले खानु
अहिले राखी हुन्छ कि म अहिले खान्छु।
अहिले खान्छु भनेर हुन्छ त
अहिले खाने के भर्खर भात खाएर आएको।
लाउ त समा त।
अहिले
के नलिएर आइ केही मम्मीले।
लिएर
हामीलाई कस्तो देखिया प्रीति?
राम्रो देखिछु,
ल्याउँछु भन्थ्यो नि त।
बच्चैदेखि राम्रो होइन हामी।
ल्याउँछु भन्थ्यो नि होइन।
सो गाइज राजेशले चाहिँ धन्नै केक हानेर फ्यातलाकै पारेको थियो। राम्रै देखिस्।
जहिले यस्तो नै आउँछ सब कहिले राम्रो
होइन
गर्मी भयो होइन?
के भन्ने अब
थ्रेडिङ गरेपछि कि आज
त्यही भएर राम्रो देखिए होइन,
हेरेर गर्ने राम्रो गर्ने
देखिएन भन्दैन।
त्यो भएर मेरो राम्रै छु बच्चा।
सबैको हाई हुने।
के हामीभन्दा लास्टै राम्रो खिच्छ नि क्यार्नी होला है। यस्तो राम्रो मान्छेलाई के भन्छ अरे,
मिलाउन पर्दैन मम्मी, यत्तिकै राम्री छु म।
यो त के भयो आजलाई पनि के भन्यो?
हेर्नु मम्मी, मैले भयो पर्दैन पैसा त पर्दैन क्या पर्दैन।
लिनुपर्छ अरे क्या आज
खाली हात गर्नु हुँदैन कि
ल ल
आमा भयो मम्मी भयो भयो क्या भयो अरे के।
धेरै धेरै शुभकामना छोरीहरूलाई।
ए रोक्दै म त केही ल्याउन पाइनँ फलफुल मात्रै ल्याएँ।
ए केही दिन पर्दैन के?
भोलि पर्सि म धनी भएपछि तपाईँलाई एउटा सिडी ल्याइदिन्छु।
हामीलाई माया बोली वचन मिठो दिए हुन्छ, हामीलाई केही दिन पर्दैन।
ल भयो। ब्याग चाहिँ कसलाई, भाउजूलाई?
हे यो केटी कति बोलिदियो झ्याउ लाग्ने।
सो गाइज अब चाहिँ हामी निस्किन लाग्यो।
ल
अनि प्रीतिलाई खास
मेरो मोबाइल
के खाऊ न के
कुरेको थियौँ, अनि
नयाँ ब्याग दिएको खुस्क्यो त्यहाँ।
दिनु न
हुन्न अहिले आएर।
मम्मीलाई पनि थाहा रहेछ कि त्यो उतैबाट जान्छ भनेर। मम्मीलाई त्यसको त्यो अलिकति पनि ट्रस्ट छैन, उस छैन।
मम्मी
बाहिर खिचे पो राम्रो आउँछ त, यहाँ त के राम्रो आउला त। अनि ह्याप्पी मदर्स डे ठुलो मम्मी, ह्याप्पी मदर्स डे दिदी। ढिलो भए पनि उहाँहरू चाहिँ हाम्रो छिमेकी दिदीहरू कि ओके नबोली ओ काइतीहरू भन्न सक्छु अहिले त्यसले त।
उही गइदिउँ म त्यसको छाता उडेर।
सो गाइस त्यही हो। अनि म अब तल जान्छु, अनि तल गएर मम्मीलाई टक्क लाएर टिका सिका लगाइदिएर हातमा केक लिएर यो त साइको पनि। अनि लेक जाने मान्छे यसरी आउने हो त, कुर्ता लाएर आउन पर्छ नि त टक्क लाएर।
ए लेख्छ नि हो, म भाउजूको लगाइदिन्छु,
अँ दिन्ने रे नि त भाउजूले त, भाउजूले दिन्ने रे कि।
मेरो शरीर पनि मेरो जत्रै है ल।
नदिएर मलाई बाल भोजन।
नयाँ झोला किनेको?
हजुर नयाँ त मैले के के किनेको छु रोक है तिमीहरूलाई म देखाउँछु, सुन्छु हात भए पनि रे के।
ल देखाऊ त के के किनी चाहिँ गाइस नयाँ हेरौँ हामी पनि।
एउटा ब्याग भइहाल्यो।
अँ
अनि अर्को चाहिँ अब आफ्नो हेल्थको लागि, स्वास्थ्यको लागि अब तिमीहरूलाई थाहा म धेरै उस हुन्छु। अब
यो चाहिँ अलि ओभरै भयो है।
हेर्नुहोस् अहिलेको टिम
अनि त्यो भएन त ओभर,
म त यतिकै देखेँ होइन।
होइन
अलिकति बढी भयो भन्ने धारणा हो क्या हाम्रो चाहिँ, केही पनि भएको छैन।
काइतिन के बढी भयो भन्नु।
सो गाइज अब चाहिँ हामी जान्छौँ तल, अनि तल गएर एकछिन पछाडि भेटौँला है त। सो गाइज अनि म चाहिँ अघि दिउँसै गएको थिएँ नि, दिउँसो पनि के भन्नु जस ढिलो भएको थियो आज चाहिँ तल जाँदा यताउति गर्दाखेरि। अनि तलै बसेँ एकछिन, अनि यत्तिकै बसिरहेको थिएँ मम्मी उस गर्छु, अनि दाईहरू पनि आउनुभयो, अनि एकछिन यत्तिकै बस्यौँ सबैजना। अनि म चाहिँ भर्खरै घर आइपुगेको, आउन चाहिँ अघि नै खोजेको थियो बट यत्तिकै फेरि झ्याउ लागेको थियो अनि आइनँ। अनि अहिले चाहिँ 6 बजिरहेको छ गाइज। बाहिरको मौसम भनेको के भन्छ अरे यस्तो आएको छ, घरि कहाँ पानी पर्ला जस्तो भएको छ, घरि घाम लाग्ला जस्तो भएको छ, यस्तो भएको छ। जस्तो सुकै भए पनि मतलब भएन। मम्मीलाई चाहिँ यहाँ कुर्ता मन परेर चाहिँ मम्मीले हेरेर बस्नुभएको छ, हो कि नै हो? अनि मैले चाहिँ मम्मीलाई अझै नै मतलब बाबाले चाहिँ गाइज हामीले लुगा किनेको देख्नुभयो भने चाहिँ गाली गर्नुहुन्छ, त्यो भएर चाहिँ मम्मीले बरु त्यति साह्रो गाली गर्नुहुन्न, बाबाले त मलाई काँचै खानुहुन्छ, जिउँदै खानुहुन्छ, त्यो भएर चाहिँ। अनि मैले चाहिँ गाइज अस्ति म त्यति त्यो बर्थडेको रसबस यताउति गर्दाखेरि पनि यही आमा नि केही पनि मिलाउन पाएको थिइनँ नि त। अनि मेरो अब यो सामानहरू मैले यहीँ राखेँ भने राति आएर कक्रोचले खाइदियो भने भोलिपल्ट मैले पर्सिपल्ट मैले बाउको बिहा देख्छु, त्यो भएर चाहिँ मैले यहीँ अब यो सब यहाँ दराजभित्र पनि सामानहरू त्यस्तै भएको छ, सबै ध्वस्तै भएको छ। त्यो भएर चाहिँ मम्मीले अनि यो कुर्ता हेर्दै बस्नु भएको छ। अनि यसलाई पनि म थन्काइदिन्छु, दुईचोटि भने अब फेरि तिनचोटि भन्छु, मम्मीले हेर्दै हुनुहुन्छ।
दुईचोटि भनिसक्यो।
कस्तो भयो आज मदर्स डे?
राम्रो भयो,
रमाइलो भयो? रमाइलो भयो भन्नु न।
रमाइलो भयो एकदम।
हो, गुड गर्ल। अनि मैले चाहिँ यो पनि यो गिफ्ट पनि अब भोलि यो सब बेडसिटहरू चेन्ज गरेर अनि बल्ल यहाँ थिम चाहिँ कतै मिलाएर राख्छु। अब यो राजेशको किताबहरू पनि अब स्कुल लाउने बेला भइसक्यो नि त, झोलामा हालिदिन्छु।
झोलामा हाल्दै भोलि भयो भने त्यो पनि।
अनि पुरानो लुगाहरू चाहिँ पुरानो किताबहरू चाहिँ यसरी राखेको छ राजेशले चाहिँ। अनि त्यो भएर चाहिँ अब मैले यत्रो दिनसम्म घर सफा गर्न पाएको थिइनँ। अनि अहिले चाहिँ मैले भोलि दिउँसो चाहिँ कस्तो हुन्छ, घाम लाग्यो भने यो कोठामा त्यति साह्रो बस्न सकिन्न नि त, त्यो भएर चाहिँ बरु म अहिले अब साझा साझा गर्मी अब मतलब उस हुन्छ नि त, सेलाउँदै जान्छ नि त टिन, यो चिसो अलिअलि चिसो चिसो हुँदै जान्छ, त्यो भएर चाहिँ म चट्ट लाएर अब दराजको लुगाहरू मिलाउँछु भनेर। अनि यहाँ पनि अस्ति धोएको लुगाहरू यताउति सबै छ गाइज यहाँ देख्न सक्नुहुन्छ यो लुगाहरू। अनि यो लुगाहरू चाहिँ अघि लगाएको भयो, अब यसलाई पनि एकचोटि धोएर अनि बल्ल थन्काउनु पर्ने हुन्छ। अनि मम्मी चाहिँ जानुहुन्छ सामान लिनको लागि। मैले केही पनि गरेको छैन कि ब्याग त यत्तिकै छ भनेपछि सोच्नु, मैले काहीँ केही पनि गरेको छैन। अब चाहिँ म मिलाउँछु दराजमा। सुरुमा दराजको लुगाहरू पनि त्यस्तै भएको छ हौ। यो फेरि सब गर्ने म आफैले हो कि अब कुनै दिन यस्तो ट्राभल कतै जानु पर्यो भने गाइज अब कहिलेकाहीँ त एकदमै हतार हुन्छ नि त, लाइक अब जे चिज पनि हाम्रो तपाईँहरूलाई थाहा अनप्लानिङ हुन्छ भनेर। अनि यसरी निस्किँदाखेरि चाहिँ अब कहिलेकाहीँ एउटा लुगा निकाल्दाखेरि चाहिँ सर्रै सबै आउँछ कि, त्यो भएर चाहिँ अनि अब कहिलेकाहीँ त्यसो भएपछि चाहिँ झ्याउ हुन्छ। अस्ति चाहिँ मेरो त्यस्तो त्यो उसमा भएको थियो कि यो के हो यो नअटेको, यो पनि भित्र राखिदिने हो। यो कहिले निकाल्नु भएको थियो त नि तपाईँले?
ल अनि बटेको दिन लगाएको हुन्छ नि।
ए गाइज मैले चाहिँ यहाँ के भन्छ अरे घरमा लुगा धुने, मम्मीले अब आफ्नो लुगाहरू त धुनुहुन्छ, अनि मिलाएर चाहिँ मैले दराजभित्र चाहिँ मैले राख्छु कि, किनकि मलाई एउटाको हात पऱ्यो भने सजिलो हुन्छ कि, हो कि नै मम्मी? त्यो भएर मम्मीले चाहिँ यहाँ मतलब उसै गर्नुहुन्न, चलाउँदै चलाउनुहुन्न, मैले मिलाएँ हो। गाइजलाई देख्न सक्नुहुन्छ यहाँ त बरु अलिकति ठिकै रहेछ है। अब यो त बिग्रिने कुरा भएन, बिग्रिँदा नै बिग्रिन, र यसले चाहिँ यस्तो यस्तो माथि माथि राखिदिन्छ, त्यो भएर यता चाहिँ बिग्रिने कुरा भएन। बटी माथि चाहिँ यो गराएको चाहिँ सबै बाबा र राजेशको काम हो, त्यो तपाईँको पनि काम हो, सुन्नु भएन होइन?
निकालेर म त छो होइन।
भनेपछि यो बाबा र राजेशको काम हो। यसरी भत्याङ भुतुङ बनाएर मेरो ब्याग यहाँ राखिदिएर यस्तो बनाउनु भएको रहेछ गाइस।
अस्ति पनि यो कुर्ता पहिल्यै पाएँ, केटाले ल्याएर भित्र हाल्यो।
अब चाहिँ मैले यो मिलाउनु पर्ने हुन्छ सबै चरी चट्ट लाएर। अनि मैले ब्याग यहाँ राखेको छु, अब त्यो ब्याग पनि मैले यहीँ राख्छु, यतातिर स्पेस छैन नि त, त्यो भएर अब यो यस्तो भएको छ गाइस। मैले यहाँ चरीचट्ट गरेर मिलाउनु पनि पर्ने हुन्छ। अब नयाँ लुगाहरू छ नि त, त्यसलाई पनि एड गर्नुपर्ने हुन्छ कि त्यहाँ मिलाएर राख्नुपर्ने हुन्छ। हाम्रो राजेश चाहिँ कहाँ गयो कसो गयो थाहै पाएको छैनौँ हामीले चाहिँ। अब त्यो कति बेला आउँछ, त्यो चाहिँ स्कुल बुझ्न गएको छ कि अब स्कुल लाग्छ कि नै भनेर। अब बोर्डिङको त लागिसक्यो, बट सरकारीको चाहिँ लागेको छैन गाइस अझै पनि। गर्न के खोज्नु भयो उहाँहरूले भन्ने कि लास्टमा चाहिँ। अनि त्यो भएर त्यो बुझ्न गएको छ, त्यो पनि आउँछ होला। अनि मम्मी चाहिँ जानुहुन्छ सामान लिन, म चाहिँ घरको के भन्छ अरे यो लुगाहरू सबै मिलाउँछु। अनि तपाईँहरूसँग चाहिँ अब लुगाहरू मिलाएर चरीचट्ट बनाएर त्यसपछि भेट्छु है त गाइज।
एकछिनपछि जान पर्ला क्या।
अनि मैले चाहिँ धमर धुस लाएर गरेको, धमर धुस लाएर गर्दा बल्ल भ्याएँ यहाँको सामान, यो सामानहरू चाहिँ गिफ्टहरू चाहिँ सबै मिलाएर भ्याएँ बल्ल। यहाँ देख्न सक्नुहुन्छ चट लाएर यो युज हुने कुर्ताहरू एकपट्टि राखेँ होइन, नयाँ सुटहरू प्यान्टहरू सब एकपट्टि राखेँ। अनि यहाँ फेरि जाडोको लुगा प्लस मेरो प्यान्टहरू पनि छ। अनि यता पनि त्यस्तै, यता पनि त्यस्तै, यता पनि त्यस्तै, यता पनि त्यस्तै। ब्याग यहाँ थियो भने नहटाएर मैले यसरी राखेँ, देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ यो यसरी राखेँ। अनि मैले यसरी राख्दाखेरि चाहिँ ट्याक्कै बाबा आउनुभयो। बाबा मेरो लुगा अटेन, अब क्यार्ने होला, तपाईँले मलाई एउटा दराज ल्याइदिनु पर्यो भनेको। अनि बाबाले चाहिँ के भन्छ अरे, अँ त्यो ठुलोवाला दराज ल्याउनु पर्यो अब भन्दै हुनुहुन्थ्यो। I think अब अर्को दराज भयो भने चाहिँ सजिलो हुन्छ, त्यो भएर। अनि मैले यो दराजमा हाल्नुपर्ने लुगाहरू चाहिँ सबै हालिसकेँ। अनि यहाँको चाहिँ सबै मिलाएँ। अनि ट्याक्कै बाबा पनि आइसक्नु भयो। अनि आज मदर्स डेको दिन पनि काम थियो बाबाको। हेलो बाबा, how are you?
Hello. Fine.
Fine हुनुहुन्छ कि? ल मलाई त सामान यस्तो ल्याएको भन्दा नि देखाउनु भएन त तपाईँले। तपाईँ त
यहाँ ल्याएर भित्र सबै राख, उता उता उता
के हो यो साबुन तिनवटा मात्र?
तेरो फेभरेट चिज ल्याइदिएको।
सामान यहाँ यहाँ देखा नै खोलेर
बिस्कुट हो मेरो त। ल छन्नु त
दालमोट बिस्कुट सबै।
दाल
गाइस, दालमोट यहाँ देख्न सक्नुहुन्छ। यो अर्को नि ल्याएको थियो, अहिले त जान्न पछाडि थोरै यति गो ब्याक।
ल्याइनु त्यही।
अनि यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ दालमोट, यो दालमोट भयो। अनि मेरो फेभरेट बिस्कुट, I think मेरो घरको सबैको फेभरेट हो, मेरो मात्र होइन कि यो सबैजनाको फेभरेट बिस्कुट हो। अनि अर्को रहेको छ यहाँ के के ल्याउनु भएछ त, यो बिस्कुट चाहिँ फेरि सबैको फेभरेटै। ओए चिउरा नि ल्याउनु भएछ, अन्डा नि ल्याउनु भएछ। अन्डा किन क्यारेट नल्याएको?
त्यही त
क्यारेट ल्याउनु पर्छ नि। यता चाउचाउ देख्न सक्नुहुन्छ, चाउचाउ तेल। आज चाहिँ मम्मीले सामानहरू लिएर आउनु भएछ, बाबा र मम्मी गएर चाहिँ सामानहरू लिएर आउनु भएको थियो। म चाहिँ गइनँ, मम्मीले जाउँ भन्नुभएको थियो, बट म गइनँ किनकि त्यो सामानहरू मिलाउँछु भनेर चाहिँ गइनँ, पनि भएन नगए पनि। अनि यतानिर चाहिँ आलु प्याज लाएर यो चाहिँ अब यसरी राख्नुपर्ने हुन्छ, यो चाहिँ यसरी। अनि यसलाई चाहिँ फेरि अब यस्तो मिठो मिठो सामान राखेपछि यसो गरेर बन्द गर्नुपर्ने हुन्छ, नभए तपाईँहरूलाई थाहा छ नि मम्मी नहुँदाखेरिको यहाँ मेरो काण्डा फेरि यस्तो हुन्छ। त्यो भएर चाहिँ उस हुन्छ। दही पनि ल्याएको ऊ बाबा तपाईँलाई यहाँ केक र चक्लेट राखिदिनु भयो। यो अङ्गुर नै रहेछ, केक छ, यता चक्लेट छ, चक्लेट र उस राखिदिनु भयो कि मम्मीले केक दही पनि ल्याउनु भएको रहेछ। सो गाइस त्यही हो, अब चाहिँ एकछिनमा खानाहरू पनि खानुपर्ने हुन्छ। बट मैले त्यो काम मात्र भ्याएँ, अझ यो त यहाँ मिलाउनै छ। यिनीहरू त झन् लापरवाही लापरवाही गरेर फालेको जस्तो भएको छ, सबै धोएको लुगा हो नि त। त्यो भएर अब म यो सब चरीचट्ट बनाउँछु। अनि अब यहाँ त बनाइहालेँ मैले। अब एकचोटि एउटा निकाल्दाखेरि अहिले यो पालि चाहिँ मैले अलिक सजिलो बनाएको कि गाइस, त्यो भएर युज हुने लुगाहरू छेउछेउमै राख्यो। अनि यो पनि अलिअलि युज हुने छेउछेउमै राखिदियो। अब मम्मीको त अलवेज युज हुन्छ, बाबा र भाइको चाहिँ त्यति साह्रो कहीँ पनि जानुहुन्न नि त, त्यो भएर युज हुँदैन। त्यो भएर अनि मैले चाहिँ यहाँ लुगाहरू सब मिलाइसकेँ। अब चाहिँ यसलाई यसरी बन्द गरिदिनु पर्ने हुन्छ, बेला बेलामा अट्दिनँ नि त्यो त, यसरी बन्द गरिदिनु पर्ने हुन्छ। अब चाहिँ सो गाइस त्यही हो, हजुरहरूसँग चाहिँ अब अहिले एकछिनमा खाना खाने बेलामा भेटौँला है। कस्तो आँखामै परेको। सो गाइस अनि मैले चाहिँ के भन्छ अरे त्यहाँ मिलाएर भ्याएँ, सब कामहरू भ्याएँ। अनि एकछिन यत्तिकै बसिरहेको थिएँ कि, अनि के भन्छ अरे टाइम ज्यादा भइसकेको चाहिँ यसो हेरेको त 9 I think 10 बज्न लागिसक्यो। अनि मैले चाहिँ खानाहरू खाइनँ किनकि मैले अघि भर्खरै खाजा खाएको थिएँ, त्यो भएर मलाई कस्तो भात खान चाहिँ मन लागेन। त्यही भएर मैले यहीँ एक गिलास मोही चाहिँ तन पारेर गाइस अब गर्मी महिनामा चाहिँ यस्तो हो कि फेरि टक्क दही ल्याउने पानी अह खान्न अपच भयो के भन्छ अरे। अनि बाबाले चाहिँ मलाई आइज म भात खुवाइदिन्छु भन्दै हुनुहुन्थ्यो, मैले नखाने भन्दै कि फेरि त्यो भएर अनि मलाई यति अलिकति गाह्रै भयो कि त्यो भएर अटस र मटस भएछ। त्यो भएर म यहाँ बसेर इन गर्नलाई यसको त आधी नै रहेछ, धेरै नफाल्ने भनेर चाहिँ फालेन नि त। सो गाइज त्यही नै हो। अनि म भ्लगको अन्तिम अन्तिमतिर आएको छु। अनि आशा छ सबैजनाको मदर्स डे एकदमै रमाइलो भयो भनेर, मेरो पनि रमाइलो भयो भनौँ न। सो गाइज अनि म चाहिँ यहाँ थोरै क्यामेरा रोक्यो किनकि भाइ चल्न आएको थियो, त्यो भएर एक दनक भेटिहाल्यो त्यसले पनि, त्यो भएर अनि के भन्न लागेको थियो भन्दा बोल्दा बोल्दा रोकेछु कि, अनि त्यो भएर क्यामेरा पनि ट्याक्कै भाइ आयो अनि कस्तो उस गरेको थियो, अनि त्यो भएर मैले क्यामेरा अफ गरेँ कि, अनि केही पनि भएन। यस्ता यस्तो कुरालाई इग्नोर गर्नुपर्ने हुन्छ। अनि म भ्लगको अन्तिम अन्तिमतिर पनि छु। अनि मलाई कस्तो भ्लग यसरी बसेर इन गर्न मन लाग्यो कि त्यही भएर उठेर झ्याउ लाग्यो। त्यही भएर आशा छ सबैजनाको मदर्स डे एकदमै रमाइलो भयो भनेर। अब कतिजनाको चाहिँ खल्लो भयो होला, अब मम्मी टाढा हुनुहुन्छ होला, फ्यामिली टाढा हुनुहुन्छ होला, कतिजनाको नरमाइलो भयो होला। अब त्यस्तो चाहिँ नमान्नु, योपालिको मदर्स डे मनाउन पाइएन भनेर मनमा त्यस्तो केही पनि नराख्नु। Next time Mother's Day special तरिकाले मनाउन पाइहालिन्छ होइन र। अब यस्तै हुन्छ। अब कतिजना परदेशमा हुनुहुन्छ, उहाँहरूलाई त अब भनेको टाइममा फ्यामिलीसँग भेट्न आउन पाउनुहुन्न, त्यो हुन्छ नि त। त्यो भएर मैले पनि आफूले फिल गरेको, किनकि मेरो अङ्कलहरू, मेरो के भन्छ अरे फुपूहरू सबैजना बाहिर हुनुहुन्छ नि त, उहाँहरूलाई पनि फिल हुन्छ होला। अब फ्यामिलीसँग यत्रो समयसम्म भेट्न नपाउँदा कस्तो हुन्छ त्यो त हामीलाई पनि फिल हुन्छ नि त। त्यही भएर जे चिज पनि आफूसँग हुँदा कदर गर्नु गाइज। अब भोलि पर्सि बाइचान्स म विदेश गएको भए अब यो टाइममा मैले मदर्स डे मनाउन पाउँथिनँ होला नि त होइन। मलाई कस्तो दिमागमा त्यस्तै त्यस्तै आउँछ। त्यही भएर आजकल चाहिँ मलाई कुनै पनि केही सेलिब्रेसनहरू पनि थोरै भए पनि छुटाउन मन लाग्दैन। अनि मैले राम्रो मुखले भनिरहेको राजेश, अघिदेखिबाट जिस्काइरहस्। अनि त्यो भएर अनि त्यही भएर मैले चाहिँ हल्का डाइलग हानेको चाहिँ तपाईँहरू बुझ्नुहुन्छ नि होइन, त्यही नै हो। अनि हाम्रो मदर्स डे पनि एकदमै रमाइलो भयो सधैँको जस्तो। अनि म तल गएको थिएँ एकछिन रमाइलो भन्दा पनि एकछिन बसेँ, गफ काफ गरेँ, यताउति गरेँ। अनि त्यसपछि म निस्किहालेँ, घर आइहालेँ। अनि घर आएर यताउति गरेर मैले कामहरू पनि भ्याएँ, त्यो तपाईँहरूलाई मैले देखाइहालेँ। त्यही नै हो, अब म धेरै बोलिनँ। आजको भिडियो पनि अब म यतितिर इन्ड गर्न चाहन्छु। आशा छ सबैजनाको मदर्स डे रमाइलो भयो होला भनेर यो पनि मैले धेरैचोटि भनेँ। अनि त्यही नै हो। अनि त्यो साथसाथै मेरो इन्स्टा आइडी क्रेजी प्रतीक्षा 7 रहेको छ, त्यतातिर गएर नि फलो गर्न नबिर्सिनु होला। Thanks for watching my video guys, bye bye, love you, take care.